के पाकिस्तान फेरि टुक्रिन लागेको हो? बलोचिस्तानमा चर्किएको स्वतन्त्रता आन्दोलनले इस्लामाबादलाई चुनौती दिँदै दक्षिण एसियाको नक्सा नै बदलिने सङ्केत। चीनको अर्बौं डलरको सीपीईसी बीच बलोच विद्रोह विस्फोट, ग्वादारदेखि क्वेटासम्म बढेको सङ्घर्षले पाकिस्तान गम्भीर सङ्कटमा। दक्षिण एसियाको भूराजनीतिक नक्सामा सन् 1971को घटना एउटा यस्तो ऐतिहासिक मोड थियो जसले दुई राष्ट्र सिद्धान्तका आधारमा बनेको पाकिस्तानलाई विभाजन गरेर नयाँ राष्ट्र बङ्गलादेशको जन्म दिएको थियो। ठिक 55 वर्षपछि आज फेरि अन्तर्राष्ट्रिय कूटनीतिक र रणनीतिक वृत्तमा एउटा गम्भीर प्रश्नले तीव्रता पाएको छ। के पाकिस्तान फेरि अर्को विभाजनको सङ्घारमा उभिएको छ? पाकिस्तानको कुल क्षेत्रफलको करिब 44% भूभाग ओगट्ने तर प्राकृतिक स्रोत साधनले भरिपूर्ण बलोचिस्तान प्रान्त आज भीषण हिंसा, सैन्य दमन र पूर्णकालीन स्वतन्त्रता सङ्ग्रामको डढेलोमा जलिरहेको छ। पछिल्ला महिनाहरूमा क्वेटा, मस्तुङ, नुस्की र ग्वादार जस्ता रणनीतिक सहरहरूमा बलोच विद्रोहीहरूले गरेको श्रृङ्खलाबद्ध र उच्च तहका योजनाबद्ध आक्रमणहरूले इस्लामाबादको केन्द्रीय सत्ता र पाकिस्तानी सेनाको जनरल हेडक्वार्टरलाई गम्भीर रूपमा झस्काएको छ। सेनाका ठूला काफिलाहरूमाथि भएका घातक एम्बुस, क्वेटा रेलवे स्टेसनमा भएको बम विस्फोट र सैनिक छाउनीहरूमाथिका हमलाले पाकिस्तानी सुरक्षा निकायहरूलाई रक्षात्मक स्थितिमा पुर्याइदिएको छ। बलुचिस्तानको यो अशान्ति केवल केही असन्तुष्ट समूहहरूको क्षणिक उग्रवाद मात्र होइन, यो त दशकौंदेखि गुम्सिएको जातीय स्वाभिमान, आफ्नै माटोका प्राकृतिक स्रोत साधनमाथिको दोहन विरुद्धको आक्रोश र राज्यद्वारा सञ्चालित निर्मम सैन्य दमनको सङ्गठित विस्फोट हो। एकातिर बलोच विद्रोहीहरूले आफूलाई स्वतन्त्रता सेनानीका रूपमा प्रस्तुत गर्दै आफ्नै झन्डा, राष्ट्रिय गान र प्रशासनिक संयन्त्र मार्फत सार्वभौम सत्ताको दाबी गरिरहेका छन् भने अर्कोतिर पाकिस्तान सरकारले यसलाई विदेशी गुप्तचर संस्थाको षड्यन्त्र र आतङ्कवादको संज्ञा दिँदै सैन्य अपरेसन मार्फत कुचल्ने नीति लिएको छ। तर विकट पहाडी भूगोल, स्थानीय जनसमुदायको अभूतपूर्व समर्थन र विद्रोहीहरूको परिष्कृत छापामार रणनीतिका कारण पाकिस्तानी सेनाका अपरेसनहरू निरन्तर असफल सिद्ध भइरहेका छन्। बलुचिस्तानमा सिर्जित यो अभूतपूर्व राजनीतिक र सुरक्षा सङ्कटले पाकिस्तानको आन्तरिक अस्तित्वलाई मात्र नभई चीनको अर्बौं डलरको महत्त्वाकांक्षी पूर्वाधार परियोजना र समग्र दक्षिण एसियाको भूराजनीतिक सन्तुलनलाई नै खतरामा पारिदिएको छ। ऐतिहासिक विश्वासघात, जबरजस्ती विलय र विद्रोहको निरन्तरता। अहिले बलुचिस्तानको पहाड र मरुभूमिमा सल्केको स्वतन्त्रताको आगो अचानक बलेको होइन। यसको जरा सन् 1948को ऐतिहासिक विश्वासघात र जबरजस्ती विलयको घटनासँग जोडिएको छ। सन् 1947मा ब्रिटिस शासनको अन्त्य हुँदा बलोच पहिचानको राजनीतिक र सांस्कृतिक केन्द्र मानिने खानत अफ कलातले आफूलाई एउटा सार्वभौम र स्वतन्त्र राष्ट्रका रूपमा घोषणा गरेको थियो। कलात राज्य 227 दिनसम्म एउटा स्वतन्त्र मुलुकका रूपमा अस्तित्वमा रह्यो। त्यस समयमा कलातको स्वतन्त्रताको पक्षमा अदालतमा कानुनी बहस गर्ने वकिल स्वयं पाकिस्तानका संस्थापक मोहम्मद अली जिन्ना थिए। तर पाकिस्तान बनेको केही महिनाभित्रै जिन्नाले आफ्नो प्रतिबद्धताबाट पछि हट्दै कलातका खानलाई पाकिस्तानमा मिसिन तीव्र दबाब दिए। जब कलातले आफ्नो स्वायत्तता छाड्न अस्वीकार गर्यो, तब मार्च 1948मा पाकिस्तानी सेनाले कलातलाई चारोतर्फबाट घेरेर बलपूर्वक कब्जा गर्यो र विलय पत्रमा हस्ताक्षर गराउन बाध्य पार्यो। यही जबरजस्ती विलय नै बलोच राष्ट्रवाद र पाकिस्तान विरोधी भावनाको प्रस्थान बिन्दु बन्यो। विगत 7 दशकभन्दा बढीको इतिहास हेर्ने हो भने बलोचिस्तानमा विद्रोहका 5वटा ठूला लहरहरू आएका देखिन्छन्। सन् 1948मा राजकुमार अब्दुल करिमले गरेको पहिलो विद्रोह, सन् 1955मा प्रान्तीय स्वायत्तता खोज्ने वन युनिट योजना विरुद्ध नवाब नरोज खानको दोस्रो विद्रोह र सन् 1960को दशकमा सेनाको स्थायी छाउनी निर्माण विरुद्ध भएको परारी आन्दोलनले बलोच पहिचानको जग बसालेका थिए। सन् 1973मा तत्कालीन प्रधानमन्त्री जुल्फिकार अली भुट्टोले बलोचिस्तानको निर्वाचित नेसनल आवामी पार्टीको सरकारलाई असंवैधानिक रूपमा बर्खास्त गरेपछि चौथो ठुलो विद्रोह भयो, जसलाई दबाउन सेनाले हजारौं नागरिकको ज्यान लियो। तर सन् 2006मा पूर्व मुख्यमन्त्री एवं लोकप्रिय जनजाति नेता नवाब अकबर खान बुक्टीलाई पाकिस्तानी सेनाले गुफामा घेरेर हत्या गरेपछि भने आन्दोलनको मोड पूर्ण रूपमा बदलियो। बुक्टीको हत्यापछि राजनीतिक स्वायत्तताको माग औपचारिक रूपमै सशस्त्र स्वतन्त्रता सङ्ग्राममा परिणत भयो, जसले निरन्तरता आजको पाँचौं लहरका रूपमा प्रकट भइरहेको छ। स्रोतको दोहन, चिनिया प्रभुत्व र सिपिइसीको वास्तविक मूल्य। बलोचिस्तान पाकिस्तानका लागि सधैँ एउटा धनी ढुकुटी, तर त्यहाँका बासिन्दाहरूका लागि अभिशाप साबित हुँदै आएको छ। प्रान्तमा तामा, सुन, प्राकृतिक ग्यास, दुर्लभ खनिज पदार्थको विशाल भण्डार छ, तर पनि यो क्षेत्र देशकै सबैभन्दा गरिब र उपेक्षित अवस्थामा छ। पाकिस्तान सरकारले बलोचिस्तानमा अपनाएको स्रोतमूलक औपनिवेशिक मोडल यसको मुख्य कारण हो। सन् 1952मा बलोचिस्तानको सुई भन्ने क्षेत्रमा विशाल प्राकृतिक ग्यास भेटियो। त्यस ग्यासले पन्जाब र सिन्धका उद्योगहरू र सहरहरूलाई दशकौंसम्म उज्यालो र न्यानो बनायो। तर ग्यास निस्किने बलोचिस्तानको आफ्नै राजधानी क्वेटामा भने 3 दशकपछि अर्थात् 1980को दशकमा मात्र ग्यास लाइन पुर्याइयो। पाकिस्तानको संविधानको धारा 158ले जुन प्रान्तबाट प्राकृतिक स्रोत निस्किन्छ उसैले पहिलो उपभोग अधिकार पाउने स्पष्ट व्यवस्था गरे तापनि बलोच जनतालाई आफ्नै भूमिबाट निस्कने ग्यास र खनिजको लाभबाट निरन्तर वञ्चित गरियो। यसैगरी चीन पाकिस्तान आर्थिक करिडोर सिपिइसी अन्तर्गत बलोचिस्तानको रणनीतिक ग्वादर बन्दरगाहमा भएको चिनिया लगानीले बलोच जनताको असन्तोषलाई झन आक्रामक बनाएको छ। 65 अर्ब डलरको यो परियोजनालाई पाकिस्तानले आफ्नो आर्थिक कायापलटको आधार माने पनि बलोचहरूका लागि नयाँ रूपको औपनिवेशिक कब्जा बनेको छ। ग्वादरका परम्परागत मछुवाराहरूको रोजगारी चिनिया ठुला माछा मार्ने जहाजहरूले खोसेका छन् भने विकासका नाममा स्थानीयहरूलाई आफ्नै भूमिबाट विस्थापित गरिएको छ। सैन्धक, तामा, सुन आयोजनाको आम्दानीमा चीनको 60% र पाकिस्तान सरकारको 38% हिस्सा रहँदा बलोचिस्तानले केवल 2% मात्रै पाउँछ। अझ ग्वादर पोर्टको मुनाफामा त 91% चिनिया कम्पनीलाई र 9% पाकिस्तान सरकारलाई जान्छ, तर स्थानीय बलोचिस्तानको भागमा शून्य हुन्छ। चीनले आफ्नो मलक्का दुविधा सुल्झाउन ग्वादरलाई रणनीतिक रूपमा प्रयोग गर्दा स्थानीय समुदायलाई पूर्ण रूपमा उपेक्षा गरिएको कारण बलोचिस्तान लिबरेसन आर्मी बिएलएले चिनिया इन्जिनियर, नागरिक र पूर्वाधारलाई प्रमुख निशाना बनाउँदै आएको छ। मार्ने र फाल्ने नीति, बेपत्ता नागरिक र महरङ्ग बलोचको नेतृत्व। बलोचिस्तानको राजनीतिक र आर्थिक मागहरूलाई सम्बोधन गर्न कूटनीतिक वा प्रजातान्त्रिक बाटो रोज्नुको सट्टा पाकिस्तानको सुरक्षा संयन्त्रले मार्ने र फाल्ने किल एन्ड डम्पको कठोर सैन्य नीति अपनाएको छ। राज्यका गुप्तचर संस्था आइएसआई र सैन्य बलद्वारा अधिकारका लागि आवाज उठाउने युवा विद्यार्थी, शिक्षक, वकिल र पत्रकारहरूलाई रातारात अपहरण गरी बेपत्ता पार्ने र केही समयपछि उनीहरूको यातना पीडित शव झाडी वा सडक किनारामा फ्याँक्ने काम निरन्तर भइरहेको छ। हजारौं बलोच नागरिकहरू अझै पनि सरकारी हिरासतमा बेपत्ता छन्। गैर न्यायिक हत्या र हिरासतभित्र दिइने तेस्रो दर्जाको यातनाका कारण सयौं युवाहरूले ज्यान गुमाएका छन्। राज्यको यो दमनकारी नीतिको उद्देश्य आम जनतामा डर र त्रास पैदा गरेर स्वतन्त्रताको विचारलाई दबाउनु भए तापनि यसले उल्टै बलोच समाजभित्र राज्यप्रतिको घृणा र विद्रोहीप्रतिको सहानुभूतिलाई तीव्र रूपमा बढाएको छ। यसै दमन र अन्यायको विरुद्धमा बलोचिस्तानमा एउटा शक्तिशाली नागरिक र मानवीय आन्दोलनको उदय भएको छ, जसको नेतृत्व डाक्टर महरङ बलोच जस्ता युवा महिला नेतृत्वहरूले गरिरहेका छन्। आफ्नै बुबाको सैन्य हिरासतमा हत्या भएपछि र भाइलाई बेपत्ता पारिएपछि महरङले बलोच याकुजेहिती कमिटी मार्फत हजारौं बेपत्ता नागरिकहरूको खोजी र मानव अधिकारको रक्षाका लागि विशाल शान्तिपूर्ण पदयात्रा र आन्दोलन चलाइन्। उनले बलुचिस्तानमा भइरहेको मानव अधिकार उल्लङ्घनको मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। तर आफ्ना नागरिकका शान्तिपूर्ण मागहरू सुन्नुको सट्टा पाकिस्तानी राज्यले आतङ्कवाद विरोधी अदालतका माध्यमबाट महरङ र उनका सहकर्मीहरूलाई जन्मकैदको सजाय सुनाएर आवाज थिच्ने प्रयास गरेको छ। राज्यको यस्तो रवैयाले बलोच समाजमा शान्तिपूर्ण राजनीतिक र वार्ताको गुन्जायस समाप्त पारिदिएको छ र युवाहरूलाई सशस्त्र विद्रोहतिर धकेल्ने मद्दत पुर्याइरहेको छ। भू राजनीतिक पेचिलो अवस्था र नयाँ देशको सम्भावित नक्सा। आजको बलोच विद्रोह विगतका जनजातीय झडपहरूभन्दा धेरै गुणा फरक, वैचारिक र रणनीतिक रूपमा परिपक्व भइसकेको छ। बलोचिस्तान लिबरेसन आर्मी BLA र यसको आत्मघाती दस्ता मजिद ब्रिगेडले उच्च प्रविधियुक्त सञ्चार, आधुनिक हतियार र सूचना संयन्त्रको प्रयोग गरेर पाकिस्तानी सेनालाई लगातार धक्का दिइरहेका छन्। अर्कोतिर पाकिस्तान हाल इतिहासकै सबैभन्दा गम्भीर र आर्थिक राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। खैबर पख्तुनख्वा प्रान्तमा पाकिस्तानी तालिबान टिटिपीसँगको भिडन्त, भारतसँगको सीमा तनाव र देशभित्रको राजनीतिक अस्थिरताका कारण पाकिस्तानी सेनाको ध्यान र संसाधन चौतर्फी रूपमा बाँडिएको छ। यस्तो अवस्थामा विशाल र विकट भूगोल भएको बलुचिस्तानमा नियन्त्रण कायम राख्न पाकिस्तानी सेनाका लागि असम्भव प्राय बढ्दै गएको छ, जसका कारण विकट क्षेत्रहरूमा व्यावहारिक रूपमा राज्यको उपस्थिति शून्य प्राय बनेको छ। अन्तत कुनै पनि भूभाग र जनसमुदायलाई केवल बन्दुक, दमन र त्रासका भरमा सधैँभरि एउटै देशमा बाँधेर राख्न सकिँदैन भन्ने कुरा इतिहासले बारम्बार प्रमाणित गरिसकेको छ। बलोच जनताले अब स्वायत्तता होइन, पूर्ण सार्वभौम सत्ता र स्वतन्त्रतालाई आफ्नो अन्तिम लक्ष्य बनाएका छन्। उनीहरूले आफ्नो झन्डा, राष्ट्रिय गानका साथ मनोवैज्ञानिक रूपमा आफूलाई पाकिस्तानबाट अलग गरिसकेका छन्। यद्यपि चीनको अर्बौं डलरको लगानी र बीएलएलाई अन्तर्राष्ट्रिय समुदायले आतङ्कवादी सङ्गठनको सूचीमा राखेका कारण तत्कालै औपचारिक कूटनीति मान्यता पाएर नयाँ देश बन्न केही जटिलताहरू अवश्य छन्। तर पाकिस्तानको कमजोर बन्दै गएको आन्तरिक अवस्था, बलोच विद्रोहीहरूको अटुट सङ्कल्प र राज्यको निरन्तर दमनलाई हेर्दा बलोचिस्तान अब पाकिस्तानको नियन्त्रणबाट बाहिरिसकेको छ। यदि इस्लामाबादले आफ्नो औपनिवेशिक दृष्टिकोण र सैन्य नीतिमा परिवर्तन ल्याएन भने दक्षिण एसियाको नक्सा पुनर्लेखन भई बलोचिस्तान नयाँ राष्ट्रको रूपमा उदय हुने दिन धेरै टाढा छैन।